दर्शकवृन्द, यो घटना रहेको छ कञ्चनपुर बेलौरी गाउँपालिका वार्ड नम्बर 7 स्याउले खोला नजिकैको हो। तपाईहरुले देखिराख्नुहुन्छ व्याकरणमा हो। यो शिशु जम्मा 1.5 वर्षको शिशुलाई एक निर्दयी आमाले यसरी उखुबारीभित्र बाँधेर राखेको त्यहाँका स्थानीय बासिन्दाहरूले भेटिसकेपछि अहिले यो शिशुलाई उद्धार गरिसक्नु भएको छ। तर यति भन्दै गर्दाखेरि आमा भनेको जिउँदो भगवान हुन् भनेर हामीले उपमा दिइरहँदाखेरि, आमा भनेको साँच्ची देवी हुन् भन्दै गर्दाखेरि हो, आमा साँच्चै नै जिउँदो भगवान हुन्छ। आमा भन्दा ठूलो यो शब्दकोशमा अरू शब्द नै छैन। तर कोही कोही आमाहरू यति निर्दयी पनि हुँदो रहेछन्। आफैले 9 महिनासम्म कोखमा बोकेर जन्माएको ती शिशुलाई यसरी जंगलमा फ्याँक्दै गर्दा, यसरी उखुबारी भित्र बाँधेर राख्दै गर्दाखेरि मनमा अलिकति पनि पीर कसरी भएन होला? यो त हामीले सोच्दा पनि आङ जिरिङ्गै हुन्छ। यतिसम्म निर्दयी बनिसकेछन् आजका आमाहरू। आखिर के त्यस्तो पर्यो कि एउटा शिशुलाई, निर्दोष शिशुलाई यसरी जंगलमा लगेर बाँध्ने हो? यदि तपाईले अनैतिक कार्य, अनैतिक सम्बन्ध गाँसेर जन्मिएको थियो भने त्यो तपाईको सबैभन्दा ठूलो भूल र तपाईको अपराध हो। हो, यही कारणले गर्दाखेरि आज देवी जस्ता नारीहरूमाथि प्रश्नवाचक चिन्ह खडा भएको छन्। के त आखिर आमाको कर्तव्य यही हो? यस्ता घटनाहरू त यो एउटा मात्रै होइन, कयौं घटनाहरू छन्। कसैले प्लास्टिकमा पोको पारेर फ्याँकिएका घटनाहरू छन्, कसैले कार्टुनभित्र राखेर फ्यालेका घटनाहरू छन्, कसैले जंगलमा लगेर फ्याँकिएका घटनाहरू यत्रतत्र छन्। तर यति निर्दयी कसरी बन्दो रहेछन् आमाहरू? आमाको मन त सागर जस्तो हुन्छ भन्छ, वास्तवमा हो पनि, तर सबै आमा त्यस्तो नहुँदो रहेछ। यो घटनाहरूले पनि प्रश्न गराउँछ। आफ्नो सन्तानलाई यसरी त्याग्न सक्नेले भोलि सब कुरा त्याग्न सक्दैन भन्न सकिँदैन। जुन यो शिशुलाई अहिले त्यहाँका स्थानीय बासिन्दाले उद्धार गरेर अहिले ती शिशुको आफ्नो आफन्तको खोजीमा हुनुहुँदो रहेछ। सामाजिक सञ्जालमा मैले देखेको थिएँ, सामाजिक सञ्जालमा लेख्नु भएको थियो, यो शिशुलाई हामीले उद्धार गरेका छौँ, अब यो शिशुको आफ्नो आफन्त को हो, चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला भनेर लेख्नुभएका केही शब्दहरू पनि देखेको थिएँ। हो, मैले त्यसैको लागि यो भिडियो बनाएको छु। जो निर्दयी आमा बुवा हुनुहुन्छ, नयाँ जीवन त त्यतिखेरै दिइसक्नु भएको छ त्यहाँका स्थानीय बासिन्दाहरूले। जति बेला त्यो एउटा मासुम नानी, एउटा सानो बालक चाहिँ जंगलमा रुँदै गर्दाखेरि हात खुट्टा बाँधिएको अवस्थामा भेट्दाखेरि उहाँले उद्धार गर्नुभयो। त्यो नै सबैभन्दा ठूलो महान काम गर्नुभएको छ। उहाँहरूलाई म सम्मान गर्छु र यस्ता नालायक निर्दयी आमा बुवाप्रति कडाभन्दा कडा कारबाही हुनुपर्दछ। किनभने कसैले कसैको जीवनमा यसरी खेलबाड खेल्नु, यसरी चाहिँ कसैको हत्या गर्नु, यो हत्या गरे बराबर हो। त्यो नाबालक एउटा शिशुलाई के थाहा थियो? न त उसले आफूलाई खोलेर हिँड्न सक्थ्यो, न त कराउन सक्थ्यो, न त बोल्न सक्थ्यो। त्यति सानो शिशुलाई यसरी बाँधेर जंगलमा राख्ने यो महा अपराध हो। अपराधीलाई कडाभन्दा कडा कारबाही होस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।